अब यो तपाईँको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ यसलाई होइन। यो चाहिँ ट्रमा एकदम भयङ्कर ट्रमा हो नि त यो भने त होइन, आफ्नो जिन्दगीकै ठुलो ठुलो ट्रमा, लाइक ज्यानै जोखिममा भएको अवस्थाहरू हो। यो चाहिँ युजली धेरै वर्षपछिसम्म पनि आउन सक्छ, तर प्रायः आउने भने सुरुको 2 वर्षमा चाहिँ एकदम धेरैलाई देखिन्छ। अनि त्यसपछिको लाइक यो दुईदेखि पहिला पहिलाको चाहिँ अब यो तपाईँको वर्ल्ड वारहरूकै स्टडीहरू हेर्दाखेरि चाहिँ झन्डै आफ्टर इभन 20-30 इयर्स पछि पनि समस्याहरू आएको देखिन्छ। योमा चाहिँ त्यो घटनासँग सम्बन्धित कुराहरू युजली सपनामा आउने अथवा त्यही कुराहरू चाहिँ फ्ल्यासब्याक आफ्नो मेमोरिजहरूमा आइराख्ने र त्यो घटनासँग सम्बन्धित केही क्रियाकलापहरू अब आइराख्यो भने पनि त्यो घटनाको कुराहरूले चाहिँ मान्छेको दैनिकीमा असर गर्ने। यसमा चाहिँ एन्जाइटीको सिम्टम्सहरू चाहिँ बेसी हुन्छ यसमा। अनि हाइपर अराउजल भन्छ क्या, त्यो घटनासँग सम्बन्धित केही कुराहरू आयो भने मान्छेलाई छटपटीहरू एकदम बढ्ने, चिडचिडापनहरू चाहिँ बढ्ने, आफ्नो गरेका कामहरू चाहिँ गर्न नसक्ने अवस्था र त्यो घटनासँग चाहिँ आफू छुट्टिन नसक्ने क्या, त्यही बारेमा त्यही घटनाकै वरिपरि घुमिराख्ने समस्या चाहिँ हुनसक्छ। युजल्ली चाहिँ अब यही हाम्रो अहिलेको जेनजी आन्दोलनलाई योसँग जोड्ने हो भने चाहिँ युजल्ली अब त्यो आन्दोलनमा सहभागी भएका जो अहिले घाइते हुनुहुन्छ होइन, उहाँहरूमा र उहाँहरूको परिवार र प्लस अब अहिले त सोसियल मिडियामा अब छ्याप छ्याप्तै हामी सबैले हेरेका छौँ नि त, त्योसँग रिलेटेड फोटोजहरू भिडियोजहरू हेरिराखेका छौँ। त्योलाई चाहिँ अलिकति भावनात्मक रूपमा त्यो घटनासँग बढी एट्याच हुनुभएको मान्छेहरूमा त्यो समस्या देखिन सक्ने चान्सेस एकदमै हाई छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्दाखेरि जस्तै अब यो चाहिँ खास अब अहिले नै भनौँ न, अहिले नै हामीले के अरे यसको साइकोसोसियल काउन्सिलिङहरू पनि गर्न सक्यौँ होइन। पहिला नै समस्या देख्यो भने साइकोसोसियल फर्स्ट एड पनि गर्न सकिन्थ्यो खास त, त्यो जुन हामीले यो त्यो भएकै बेलामा गर्नुपर्ने कुराहरू हो। योमा चाहिँ हामी गभर्मेन्ट अथवा हामी साइकेट्रिस्टहरू पनि पछि परेकै हौँ यो गर्नको लागि होइन, किन त्यो घटना भएकै बेलामा खास गर्नुपर्ने हो कि यो कुराहरू। र अब अहिले पनि अझै पनि त्यस्तो बिग्रिसकेको त छैन। अहिले पनि जुन अब यो जेनजी आन्दोलनको घाइतेहरू हुनुहुन्छ, उहाँको आफन्तहरू हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरू मानसिक रूपमा त विक्षिप्त भएको अवस्था छ नि त अहिले। यो अवस्थामै यसलाई व्यवस्थापन गर्न सक्यो भने पिटिएसडीको रिस्क चाहिँ घट्दै जान्छ। जस्तै यसमा गर्न सकिने कुराहरू के भने अब उहाँहरूलाई जुन लक्षणहरू आउनुपर्ने हो भने तपाईँको स्ट्रेसपछि ट्रमा पछिको आउने लक्षणहरू, अब आफ्नो घरको मान्छेहरू बित्या छ, मान्छे दुखी हुनु, निराश हुनु एकदम स्वाभाविक हो नि त त्यो होइन। अब त्यसमा पनि अब के अब अस्वाभाविक लक्षणहरू आउन थाल्यो भने चाहिँ त्यो लक्षणहरूलाई चाहिँ बेलैमा व्यवस्थापन गर्नुपर्छ। अनि अर्को भन्ने चाहिँ एउटा हाम्रो अब यो ग्रिफ हो नि त, एउटा पीडा हो नि त यो होइन। यो पीडालाई व्यवस्थापन गर्दाखेरि चाहिँ कतिपय हाम्रो आफन्तहरूले सम्झाउँदाखेरि छ नि होइन, लाइक त्यो बिर्स अथवा नगर, त्यो घटनासँग सम्बन्धित हुन नदिने, आफ्नो बितेको मान्छेहरूको चाहिँ फोटोहरू हेर्न नदिने, त्यो चाहिँ अलिकति गलत अभ्यास भएको छ। हामी चाहिँ त्यो उहाँहरूको पीडा छ नि, बरु त्यो भेन्टिलेट हुने भन्छौँ कि भित्रको जुन पीडा छ त्यसलाई चाहिँ बाहिर निकालेर व्यवस्थापन गर्ने, बरु रोए ठिक छ कि बरु रुन दिने होइन, तर उहाँहरूको त्यो जुन मनमा भित्र कुण्ठेको पीडालाई चाहिँ बाहिर निकाल्न पायौँ भने पनि यसले चाहिँ पछिको हिसाबमा चाहिँ राम्रो गर्छ।